सहकारी छानबिन प्रकरणमा सहमति नजुटे बजेटमा समेत अवरोध गर्ने कांग्रेसको धम्की। सभापति शेरबहादुर देउवाले सहमति खोजे पनि गगन थापा लगायतले बखेडा निकालेको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको खुलासा। मंगलबार आर्थिक वर्ष 2081-82 को वार्षिक बजेट पेश गर्न अर्थमन्त्री वर्षमान पुनको दौडधुप। जेठ 15मा बजेट ल्याउनै पर्ने संवैधानिक बाध्यताका कारण कांग्रेसको अवरोध जारी रहे पनि बजेटको काम अन्तिम चरणमा। कालीगण्डकी कोरिडोरमा सुक्खा पहिरो जाँदा आइतबार रातिदेखि नै सवारी आवागमन अवरोध। सडक खुल्न एक साता लाग्ने हुँदा स्थानीयलाई शास्ति। गृहमन्त्री रवि लामिछानेलाई पदबाट हटाउनु पर्ने मागसहित सर्वोच्च अदालतमा रिट दर्ता। सहकारी प्रकरणमा नाम जोडिएकाले पदमा बस्न नमिल्ने जिकिर। कृत्य नागरिकताको अभियोगमा पक्राउ परेका कैलाश सिरोयाको पक्षमा बोल्दै विवादमा आएका महजोडीको युटर्न। अदालतमा विचाराधीन विषयमा बोल्नु गल्ती भएको भन्दै सार्वजनिक रूपमा माफीको याचना। ललितपुरको भैँसीपाटी स्थित मन्त्री क्वार्टर निर्माण आगामी साउनभित्र सकिने प्रक्षेपण। निर्माण सम्पन्न हुनसाथ मन्त्री क्वार्टर सार्ने तयारी भएको जानकारी। राजनीतिक खिचातानीको श्रृङ्खला बढेको देखाउँदै राप्रपाद्वारा मध्यावधि निर्वाचनको आशंका। नयाँ परिवेशका लागि समेत तयार रहन नेता तथा कार्यकर्तालाई अध्यक्ष राजेन्द्र लिङ्देनको आग्रह। न्यू रोडको सडक भत्काएर फुटपाथ बनाउने काठमाडौँ महानगरको निर्णयमा स्थानीय असन्तुष्ट। न्यू रोडको व्यापारलाई असर पार्ने नियोजित कदम रहेको भन्दै मेयर बालेनको चर्को आलोचना। मुगुको मुगुम कार्मारोङ गाउँपालिका 1 डोल्फु गाउँबाट यार्सागुम्बा टिप्न गएकाहरू हतियारधारी समूहबाट लुटिए। घटनाको अनुसन्धान गर्न प्रहरी टोली घटनास्थलमा। उतार चढावका बीच सेयर बजार सूचकमा सामान्य अङ्कको वृद्धि। कारोबार रकम घटे पनि सूचक सकारात्मक रहँदा लगानीकर्ता उत्साहित। व्यस्त रहने नेपाल चीन सीमा स्थित तातोपानी नाकामा घट्यो चहलपहल। बहुमूल्य जडीबुटी यार्सागुम्बा सङ्कलनको सिजन सुरु भएको स्थानीयहरूको गतिविधि र व्यापार एकैसाथ घट्यो। इन्डियन प्रिमियर लिगको 17औं संस्करणको उपाधि कोलकातालाई। फाइनल खेलमा हैदराबाद 8 विकेटले पराजित गर्दै कोलकातालाई तेस्रो पटक आइपिएलको उपाधि। अमेरिकी दूतावासले भिसा रोक्दा विश्वकप खेल्नबाट वञ्चित भएका सन्दीप लामिछानेको भावुक टिप्पणी। आफूले खेल्न नपाए पनि देशको सपना पूरा भएको खुसी रहेको अभिव्यक्ति। पर्यटक भिसामा आउनेमाथि युएई सरकारको कडाई। आवागमन अनुमतिको दुरुपयोग रोक्न पर्यटकहरूमाथि सूक्ष्म निगरानी गर्न सुरु भएको स्थानीय प्रहरीद्वारा जानकारी।